यहाँलाई स्वागत छ।
धन्यवाद सबैजनालाई, नमस्ते।
यो समसामयिक विषयमा अलिकति अहिले वर्तमान भइरहेको छ, यो चर्चा आइरहेको छ, भाइरल भइरहेको छ। तपाईँले बोलेको जुन कुरा छ त्यो कुरा चाहिँ भाइरल भएको छ। यो विषयलाई के भन्न चाहनुहुन्छ, के भन्दै हुनुहुन्छ? आज पनि फेरि तपाईँ मिडियामा आउनुभएको छ।
यस्तो है, यो विषय चाहिँ मैले जानी नजानी त्यति बेला भनौँ न, मलाई भित्रदेखि नै बोल्न मन लागेर होइन, समसामयिक विषय कसले पनि इस्यु उठाएको थिएन, कसले पनि यो कुराहरू उठाउन सकेको पनि थिएन होइन। तर मलाई चाहिँ कस्तो लागिरहेको थियो भने यो गलत हो होइन, किनभने म एउटा कस्तो भने व्यापार बिजनेसमा पहिलादेखि नै भिजेको मान्छे होइन, कस्तो पर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई अलिकति अनुभव र अलिकति बुझेको पनि छु कि मैले होइन। त्यही कारणले अलिक अप्ठ्यारो पर्छ भन्ने कुराहरू मलाई थाहा थियो। त्यही कारणले हामी अभियन्ता भयो भन्दैमा होइन, हामीसँग केही एउटा लाइसेन्स छैन, हामीलाई केही एउटा सरकारले त्यहाँ छापा लाउन जा केही गर भनेर हामीलाई एउटा केही नै छैन, मौखिक पनि छैन, लिखित पनि छैन, केही पनि छैन भने हाम्रो त्यो त अधिकार होइन नि त होइन। हामीले त देशमा भएको कुराहरू मात्रै आवाजले उठाउने हो नि त। हामी गएर यस्तै अब युट्युबहरू लिएर गएर होइन, चर्चाको लागि उहाँहरू सँगसँगै गएर त्यो दुई पक्षले नै गलत गर्नुभएको देखिन्छ कि। त्यही कारणले मलाई आजसम्म पनि खासै चित्त त बुझिरहेको छैन। अब मलाई चित्त नबुझेर त मैले अलिकति अस्ति कुरा पनि फर्स्ट उठाउँदाखेरि मैले धेरै नै गाली पनि गरेँ होइन। उहाँहरूको समर्थकहरूले मलाई धेरै नै गाली गर्नुभयो, तर मलाई केही फरक पर्दैन। उहाँहरूले मलाई नबुझेर गाली गर्नुभयो कि बुझेर गाली गर्नुभयो होइन, यो बारेमा चाहिँ म आफ्नै तरिकाले बुझेँ होइन। उहाँहरूले गाली गर्नुभयो, मैले त ताली दिनुभएको जस्तै मलाई लाग्यो होइन। म त एकदम खुसी भएँ, झन् राम्रो लाग्यो मलाई त। उहाँहरूले गाली गर्दै जानुभयो, मलाई राम्रो भयो कि मैले नचाहिने कुरा उठाएकै होइन नि होइन, मैले त एकदमै चाहिने कुरा उठाएको हो। पछि अप्ठ्यारो पर्छ होला होइन, किनभने मैले भोगेको कुरा मेरो परिवारमै अब एउटा बिजनेसको पाटो छ नि त होइन। त्यही कारणले यो कुराहरूले चाहिँ अप्ठ्यारो आउन सक्छ। जे भए पनि हामीलाई त हामीले हाम्रो तरिकाले पो हामी अभियन्ता हो होइन, हामी देश र जनताको लागि लडेर हिँडेको छौँ भनेर हामीले पो आफूले आफूलाई बुझ्छौँ र हाम्रो समर्थकहरूले देश विदेशबाट सपोर्ट गर्नुभएको छ, त्यो आधारमा हामी हिँड्छौँ नि। तर हामीलाई सरकारले स्वीकृति प्राप्त दिइसकेको छैन, एउटा मान्यता छैन, एउटा केही नीति नियम हुन्छ नि त सबै कुराको होइन। हरेक कुराको नीतिभन्दा नियमभन्दा बाहिर गयो भने आफैलाई नै हानि हुन्छ भनेर मैले इस्यु उठाउँदाखेरि आज मैले यति नराम्रो नराम्रो गालीहरू खाएँ। मैले मोबाइलमा रेकर्डहरू पनि गरेर राखेको छु होइन, स्क्रिनसटहरू पनि छ। कुनै बेला कुनै समय मलाई एकदमै अप्ठ्यारो समस्या त्यो गालीले आउँछ भने त्यो मैले होइन देखाउन पनि पछि पर्दिनँ। मैले पनि एउटा च्यानल मार्फतै एउटा राम्रो एउटा उसमै गएर पनि देखाउँछु या यहाँबाट पनि देखाउन पनि बाध्यता पनि छ। तर मैले सबै राखेको छु, मलाई यति गाली आएको छ, यति भन्नुभएको छ नि।
अब एक रमिला कार्कीजी, एकतिर सामाजिक अभियन्ताहरूले पीडितको चाहिँ समस्यालाई लिएर वैदेशिक रोजगार विभागदेखि लिएर वैदेशिक म्यान पावर क्षेत्रमा गएर सम्बन्धित व्यक्तिलाई चाहिँ यो नियन्त्रण गर्नु पर्यो भनेर भनिरहनु भएको छ। सोही समयमा हजुरले फेरि यसलाई चाहिँ कारवाही गर्नुहुन्न भनेर चाहिँ यस्ता विषयलाई हजुरले मुद्दा उठाउनु भएको थियो अथवा यो विषयमा बोल्नु भएको थियो।
मैले के भनेर
दर्शकले मन नपराएर कमेन्ट गरेको हुनसक्छ नि त त्यो सायद।
यस्तो हुन्छ नि त, मैले 100मा 100% मेन पावर छापा लाउन जानु हुँदैन, 100मा 100 गलत छ भनेको छु भने भन्नुहोस् न, त्यो भनेको छैन नि त। मैले बुझेर एउटा हामीसँग कार्ड भएपछि हामीलाई पनि एउटा स्वीकृति एउटा केही हुन पऱ्यो नि त। हामीसँग बिना जान त जाने हो नि त, तर कसरी जाने भन्नु न। पहिला सुरुमा अध्ययन गर्ने, बुझ्ने,
पीडितले समस्या ल्याएर आयो भने, पीडितले समस्या ल्याएर आयो भने त्यसको चाहिँ समाधान त गर्नु पर्यो नि सामाजिक अभियन्ता भएर।
ठिक छ, त्यसको समाधान हामीसँग धेरै छ, दिमाग लगाएर गर्नु पऱ्यो नि त। पीडित आउँछ, अध्ययन गर्ने, पीडितलाई राख्ने, मेन पावरलाई राख्ने, कसरी समाधान गर्ने भन्ने कुरा छलफल गर्ने, अनि त्यसपछि इस्यु के हो होइन पहिला बुझ्ने, अनि बुझिसकेपछि अनि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीसँग पहिला सुरुमा लिखित हामीले यो मेन पावरमा आज हामी जाँदैछौँ भनेर लिखित हुनु पर्यो। हामीसँग लिखित हामीले एउटा चिठी काटेर टक्क आज हामी अभियन्ता यो अभियन्ता हामी यसरी आउँदैछौँ भनेर नाम खुलाइदिने, हामी यतिजनाको ग्रुप आउँदैछौँ, क्यामराम्यान पनि यतिजना आउँदैछौँ, खुलाउनु पर्यो होइन।
अनि त्यो अभियन्ताहरूले त भन्दै हुनु,
यो क्यामराम्यान यतिजना आउँदैछौँ र हामी अभियन्ताहरू पनि यसरी आउँदैछौँ भनेर एक दिन अगाडि 24 घन्टा अगाडि त्यो कार्यालयमा दिनुपर्छ चिठी, अनि जाने हो।
उहाँहरूले त भनिरहनु भएको छ हाम्रो कुनै प्लानिङ भएर गएको होइन, हामी पीडितको समस्यालाई लिएर गएको हो।
ठिकै छ।
अब हामीले सबैलाई
पीडित त्यतिखेर आएन नि त, पीडित त्यतिखेर आएन। पीडितले हप्ता दिन, महिना दिन, 10 दिन अगाडिदेखि भनेको हुन्छ यो कुरामा हामी पीडित भयो भन्दैमा नबुझिकन आफूलाई नै हानि हुने गरिकन असर गर्ने गरिकन गर्ने होइन नि त। त्यो कुरा सबै बुझेर अध्ययन गरेर 3 हामी अभियन्तालाई पनि, मेन पावरवालालाई पनि र पीडितलाई पनि असर नहुने गरेर समाधानतिर पनि जान सकिन्छ र गर्न सकिन्छ कि। हामीले इस्यु नै उठाउने भन्दा पनि अन्धधुन्द गोली हान्नु हुँदैन नि त, बुझेर सही ठाउँमा के हो भन्ने कुरा बुझ्ने गर्नुपर्छ। नगर्ने भने हामी के को लागि त आज हामी आवाजको लागि, के अरे कामको लागि सबै कुराहरू कहाँ कहाँ सरकारले ध्यान आकर्षण गरेको छैन त्यो कुराहरूमा हामीले गर्ने भनेर तर नीति नियम हुन्छ, त्यसको पनि हामी कागजी रूपमा जाउँ न। हामी पहिला सुरुमा 24 घन्टा अगाडि उहाँहरूलाई कार्यालयमा चिठी काटिदिउँ होइन, लगेर हाम्रो आफ्नै भाषामा लेखौँ एउटा सही हिसाब सबैजनाले मिलेर ल यति यतिजनाको भनेर त्यहाँ आउने मान्छेहरूको पनि के अरे हस्ताक्षर गरौँ। अनि त्यसपछि के अरे को को पत्रकारहरू पनि 3-4 जना लिएर आउँछौँ भनौँ, यो समय सर होइन हामी यो समयदेखि यो समयभित्रमा आउँछौँ भनेर समय पनि खुलाइदिउँ। किनभने अहिले लकडाउनले भर्खरै खोलेको छ अफिसहरू, व्यवसायहरू, मान्छेहरू प्याक प्याक भिड हुन्छ। अनि हामी गएर डिस्टर्ब गर्दाखेरि भेडा बाख्रा जस्तो गएर डिस्टर्ब गर्दाखेरि कतिजनालाई असर पर्यो। हामी एकजना पीडितको लागि गएको हुन्छौँ, त्यहाँ हेर्नु त बाहिर कतिजना बिसौँजना कामको लागि लाइनमा बस्नुभएको छ र भित्र पनि जानकारी नगर्दाखेरि मान्छे तर्सित भयो, के जवाब दिने उहाँहरू रेडी नै हुनुभएको छैन, कसरी के गर्ने? त्यसरी आपत पारिदिनु हुँदैन भन्छु कि मान्छेलाई होइन, त्यसरी गर्ने होइन, मान्छे हो बुझ्नुपर्छ। पहिलाको भन्दा पनि सिस्टमहरू परिवर्तन हुँदै गएको छ, सुरु भइरहेछ, गरिरहनु भएको छ।
उहाँले भन्नुभएको छ अब हामीले चाहिँ सूचना गरेर जाँदाखेरि म्यानपावर व्यवसायीहरू भाग्ने, अब ठगी बढ्ने, हरेक कुराहरू हुने भएको हुनाले हामीले पीडितलाई लिएर तत्काल कारवाही गर्ने हो, तात्तातै कारवाही गर्ने हो। त्यसमा चाहिँ कोही अभियन्ताहरू छुट्नुहुन्छ, बाहिर छुट्नुहुन्छ, हामी पनि सामेल हुन पाइन भन्ने गुनासो छ भने उहाँहरूलाई स्वागत छ, हामीसँग सम्पर्क गरेर सँगै भएर हिँडौँ, होइन भने चाहिँ यस्तो नियन्त्रणलाई चाहिँ रोक्नुपर्छ भनेर भन्नुभएको छ।
कसरी तपाईँले कस्तो कुरा गर्नुहुन्छ कि कसरी भाग्छ मेन पावरको मान्छे? दर्तावाल मेन पावर भाग्न पाउँदैन। 24 घन्टाभित्रमा हामीले चिठी काट्यो भने पुलिसले मेन पावरको मान्छेलाई यो अधिराज्य भ्यालीभित्रबाट पक्रेर ल्याउँछ। त्यो अफिसमा हामीले नभेट्ला, त्यो दिनमा छड्के हान्दाखेरि नभेट्ला, तर हामीले गरेको चिठीको आधारमा के अरे हाम्रो यो रोजगार विभागबाट चिठी काटेर पुलिस खटाएपछि समात्दैन, पक्रिँदैन, 24 घन्टाभित्र पक्रेर ल्याउँछ। तपाईँ कस्तो बच्चा खेलेको जस्तो कुरा गर्नुहुन्छ? यो तपाईँले अलिकति भन्ने तरिका र बुझ्ने तरिका पनि तपाईँलाई गलत भयो जस्तो छ। किनभने उहाँहरूको काम कर्तव्य हो, सूचनाको आधारमा उहाँहरूको सूचना विभाग छुट्टै हुन्छ।
दर्शकहरूले भनिरहनु भएको छ, दर्शकहरूले के भन्नुभएको छ भने चाहिँ यो रमिला कार्की छुट्यो, त्यो टिममा जान पाएन, अब यो सामाजिक अभियन्ताहरूसँग मेन पावरमा चाहिँ केरकार गर्न पाएन, त्यो भएर चाहिँ उहाँलाई चाहिँ यो यस्तो कुराहरू आएको हो, यो विरोधमा बोल्नुभएको हो। सामाजिक अभियन्ताहरूले राम्रो काम गरेको छ, हेमराजजीहरू जस्तो काम गर न तिमीहरू, यस्तो चाहिँ मिडिया खेरेर युट्युबर खेरेर तिमीहरू यसरी कुरा काटेर नबस भन्ने जस्तो
ठिक छ, त्यो कुरा पनि मैले मानेँ होइन, म छुटेँ अरे, म गइनँ अरे होइन, मेरो भित्री कुरा थाहा छ म किन गइनँ। म एउटा बिजनेस व्यापारको पाटो छ मेरो छुट्टै, मेरो घर घराइसी मेरो परिवार आफ्नो सबै मैले बुझेको छु नि त मान्छेको पीडा के हो। म एकैचोटि अभियन्ता भयो भन्दैमा त्यही हुलमा बाँधेर मैले नजान चाहेको पनि हुन सक्छु, त्यो बुझ्नु पऱ्यो नि। म छुटेको हुन सक्छु, म कुनै हालतमा पनि छुटेको हुन सक्दिनँ। मैले बुझेको छु नि त यो कुरा भोलि विवादमा आउँछ, आउन सक्छ होइन। सबै कुरा मैले धेरै कुरा अध्ययन गरेर बुझेर म त्यहाँ नगएको पनि हुन सक्छु नि। कि मैले चाहेँ भने म सिङ्गल पनि मैले छापा हानेर मैले गर्न सक्छु कि, तर म त्यसरी कहिले पनि गर्दिनँ। मैले नीति नियम बुझेर होइन हरेक कुरा म आफै एक्लै पनि इस्यु उठाउँछु।
के हेमराजजीहरूले नीति नियम नबुझेर गर्नुभयो त?
त्यस्तो नभन्नु उहाँहरूसँग जान पाएन भन्दा उहाँहरू कुन यो देशको प्रधानमन्त्री हो? उहाँ म हाम्रो प्रधानमन्त्रीले त अहिले नमानेको ठाउँ अभियन्ता दुईजना दुई भ्युज बढी गयो भन्दैमा उहाँहरू चाहिँ ठुलो अनि हामी चाहिँ सानो, त्यो हुन्छ। उहाँहरूले के अहिलेसम्म गर्नुभएको छ? तपाईँ त्यति धेरै बढाइ चौडाइको कुरा गर्नुभयो, ल एउटा मात्रै काम देखाउनु, के गर्नुभएको छ? हामीले के नराम्रो काम गरेछौँ देखाउन सक्नुहुन्छ? त्यसरी भन्नु हुँदैन, त्यसरी चाहिँ नभन्नु होइन। एउटा कुरा उहाँहरूभन्दा त अब हामी त अब धेरै नै उहाँहरूले अलिकति पेलेरै हिच्याएरै कुरा गर्नुहुन्छ, त्यो त ल ठिकै छ तपाईँले भनेको क्वेसन र उहाँले गर्नुभएको व्यवहार पनि, तर मलाई उहाँहरूको टिममा जानै म एक्लै नै सक्छु।
मैले बोलेको छैन, यो कुरो त आम दर्शकको कमेन्टबाट आइरहेको छ। रमिला कार्कीजी त्यो टिममा जान पाउनु भएन, उहाँ पनि समावेश हुन पाउनु भएन भनेर
त्यही त त्यो कमेन्ट मैले सबै राखेको छु। त्यो कमेन्ट मलाई गाली गरेको होइन, अन्धभक्त भएर मलाई गाली गरेको स्क्रिनसट गरेँ मैले सब। मैले यदि होइन फेरि पनि मलाई त्यसरी नराम्रो राम्रो गर्दा गर्दा मलाई नराम्रो गाली र कमेन्ट गर्नुहुन्छ भने मैले सबै राखेको छु, मैले स्क्रिनसट गरेर राखेको छु।
दर्शकहरूले भनेका छन्। त्यस्तो अब दर्शकहरूलाई सबैलाई एउटै तरिकाले
कुन दिन म कुनै होइन यो सबै मिडिया मार्फत मलाई यो मान्छेले मलाई अन्धभक्त भएर मैले राम्रो काम गर्दा गर्दै पनि राम्रै उहाँहरूको लागि पनि पीडितको लागि पनि मेन पावरको लागि पनि राम्रो कुरा उठाउँदाखेरि मलाई गाली गर्छ भने मैले चाहिँ के राख्दिनँ? मैले स्क्रिनसट गरेर राखेको छैन, को कोले गाली गरेको, को कोले कमेन्ट गरेको मैले पनि एक एक सबै राखेको छु। जनता टिभीले जस्तो सार्वजनिक आज हिजो बेलुका गरेको छ नि स्क्रिनसट, मैले पनि त्यसरी राखेको छु, मैले पनि गर्छु, किन गरेको छैन?
के गर्यो जनता टिभीले? जनता टिभीले के के गर्यो? तपाईँको विरुद्धमा बोल्यो कि?
मेरो विरुद्धमा त किन बोल्छ जनता टिभीले? मैले जस्तो आवाज राखेको छ त्यस्तै राखेको छ, एकदम मान्छु म त जनता टिभीलाई एकदम सम्मान गर्छु। हो, यसरी नै कारवाही गर्नुपर्छ कि मान्छेहरू धेरै नै मै हुँ भनेर हिँड्नु हुँदैन। एउटा नीति नियम हुन्छ देशको पनि, हाम्रो नेपाल देशको पनि नीति नियम ठाउँमा छ।
बाउको काम बाउले, आमाको काम आमाले भनेको जस्तै पहिला छ नि। अभियन्ता भयो भने त सबै अधिकार हामीलाई दिएको छ। कुन अधिकार दिएको छ आजसम्म? हामीलाई त कुनै पनि अधिकार दिएको छैन। अधिकार एउटै कुरा छ, हाम्रो यो रूप रङ देख्यो भने पुलिस प्रशासनले पनि झ्याप समात्ने बरु त्यस्तो चाहिँ हुनसक्छ। अनि मै हुँ भनेर त्यसरी होइन नभएको कुराहरू गरेर अर्काको टेबल टेबल ठटाएर अनि यो युट्युबहरू यो लगेर त्यो गर्नु त राम्रो होइन नि त, राम्रो हो र? अलिकति यो त तपाईँहरूले बुझ्नु न अलिकति, कि तपाईँ जान पाउनु भएन भनेर त्यो खिच्नलाई।
दर्शकबिन, हामी अहिले रमिला कार्कीसँग चर्को बहसमा छौँ अनि उहाँले भन्दै हुनुहुन्छ के तपाईँहरूलाई चित्त नबुझेर हो मलाई यस्तो क्वेसन गर्नुभएको भनेर भन्दै हुनुहुन्छ। उहाँलाई हामी के भन्छौँ भने आम दर्शकहरू सबैलाई नभनौँ, कुनै कुनै दर्शकहरूले कमेन्ट गर्नुभएको छ, कमेन्टहरू पनि साह्रै नराम्रो नराम्रो गर्नुभएको छ र उहाँहरूले भन्नुहुन्छ हामी हेमराजजीहरूको सपोर्टर्स हो र उहाँले चाहिँ रमिला कार्कीले गर्नुभएको थाल्नुभएको यो इन्टरभ्यूहरू लिने पत्रकारहरूदेखि लिएर उहाँहरूले यो काम नपाएर यस्तो गरेका हुन् र उहाँहरूले चाहिँ यसरी सामाजिक अभियन्तालाई साथ र समर्थन दिएर देशमा यस्ता मेन पावर व्यवसायहरूलाई ठगीलाई रोक्नुपर्छ, यो काममा तपाईँहरू किन नलागेको भन्ने जस्ता कमेन्टहरू गर्नुभएको छ। यो विषयमा हामीले हजुरलाई आज क्वेसन राखेको है, क्वेसन राखेका छौँ। अब यसमा तपाईँको आफ्नो तिखो विचार र यसमा बुद्धिजीवी सर्कलको लेभलबाट सोच्नुपर्दा र एउटा सामाजिक परिचालकको हैसियतले पनि तपाईँले बोल्नुभएको कुराहरू सबै ठिक छ र आउँदा दिनमा आम पब्लिक र ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र यो कुरा कसरी अगाडि बढाउने?
म त यो दर्शक र आम पब्लिकलाई त के पनि भन्दै भन्दिनँ, उहाँहरूलाई मैले भनेर हुने पनि के पनि होइन। उहाँहरूले बुझ्नु जहिले हुन्छ तहिले मलाई राम्रो कमेन्ट गर्नु होला होइन। नबुझेसम्म मलाई यति नै हो, मैले भनेर के पनि हुँदैन होइन। बुझ्नुहोस्, मेरो बारेमा अध्ययन गर्नुहोस् होइन, मैले राम्रो बोलेको हो कि नराम्रो बोलेको हो कि हानि हुने कुरा गरेको, उहाँहरूलाई हानि हुने हुन्छ है भनेर मैले यो कुरा गर्दाखेरि मलाई नै नराम्रो आइलाग्यो, मलाई नै उहाँहरूको अन्धभक्त बनेर गाली गर्नुभयो भने यो के जे गरे जनता टिभीले एकदमै एकदमै राम्रो गरेछ कि, जनता टिभीले एकदमै राम्रो गरेको छ। हेर्नु, कार्यालयभित्र गएको छ, बस्ने शैली छैन, बोल्ने शैली छैन होइन। अभियन्ता मै हुँ भनेको छ। म अभियन्ता भयो भन्दैमा त्यो अभियन्तालाई बस्नदेखि बोल्नदेखि सबै बाउआमाले सिकाएर पठाएको हुन्छ, पेटदेखि नै सिक्नु पऱ्यो नि, जान्नु पऱ्यो नि त। अनि त्यो अन्धधुन्द गएको छ अर्काको टेबलमा, त्यो सरलाई नर्भस पारेको छ हेर्नु त। त्यो सरको त गल्ती केही पनि देख्दिनँ कि म त, राम्रै गरिरहनु भएको छ उहाँले। सरकारी काम त्यही त हो नि, एकजनाको मात्रै हुँदैन, हजारजनाको हुन्छ। ढिलो चाँडो त अवश्य पनि हुन्छ नि त। बरु हामी काम छैन भने दिनदिनै बरु सरकारी कार्यालय धाउँ न, के भइरहेछ के भइरहेछ भने घचघचाउँ न त, क्यामेरै नलिकन गएर पनि गर्न सकिन्छ नि। जुन जुन काम राम्रो गर्छौँ र फाइनल हुन्छ त्यो दिन क्यामेरा बिसौँजना लिएर गए पनि सक्सेस भइन्छ। उहाँ सरहरूसँग सल्लाह गरेर त्यो बेलामा उहाँहरूले ल्याउनु भन्नुहुन्थ्यो होला नि त, मेन पावरकै ठुल्ठुलो निकायको मान्छेहरूले नै। अनि यो जानी सुनी भएर पहिल्यै सुरुमा त काम गर्नु कता कता, काम गर्नु कसले कसले, मकै खाने केले भने जस्तो एउटा उखान छ नि, हो त्यही भयो कि कामै गरेको छैन। पहिला युट्युबहरू मात्रै देखेँ कि मैले त धेरै बिसौँवटा यो तिसौँवटा त्यो क्यामेरा मात्र धेरै देखेँ कि, काम भन्दा पनि मैले क्यामेरा धेरै देखेँ कि त्यहाँनिर। त्यो पनि एउटा कुरा चित्त बुझेको छैन कि।
त्यही त, अब जनता टेलिभिजनले तपाईँको समर्थनमा अथवा याहु प्लस आम मेन पावर व्यवसायको विषयमा चाहिँ उसले पक्षपात लिएर अथवा उसको पक्षमा राम्रै बोलेको देखिन्छ होइन। र अर्को एउटा समथिङ अर्को के याहु समथिङ टेलिभिजन के अरे याहु टिभी, अर्को छ याहु टिभी। याहु टिभीले चाहिँ यो तपाईँलाई चाहिँ फेरि त्यसमा गाली गरेको छ।
यस्तो हुन्छ कि मलाई गाली कसले गर्छ कसले त्यो मैले त्यो हेरेको छैन, तर जनता टिभीले उठाएको इस्यु एकदम राम्रो हो। किनभने यो काम अभियन्ताको होइन कि, अभियन्ता भनेको कि सरकारी निकायको मान्छे हो, सरकारी लाइसेन्स छ हामीसँग, सरकारी ऊ छ, हामीले त एउटा आवाज उठाउने हो।
अब कसले रमिला कार्कीजी भनिदिनु प्रश्न, अब कसले गर्ने त? के पीडितको समस्या कसले हेरिदिने, कसले हेर्ने?
गर्ने अभियन्ताले पनि गर्ने, सरकारी निकायले पनि गर्ने, मिलेर गर्ने, सिस्टममा गर्ने, राम्रोसित गर्ने, सबैको देश हो, सबैले मिलेर गर्ने, तर सबै कुरा सिस्टम र
अब विदेशबाट थपेर आउँछन्, अब जब पीडित विदेशबाट फर्केर आउँछ अनि त्यो रोजगारदाता यहाँ चाहिँ मेन पावर व्यवसायीले ल तेरो समस्याले फर्केर आइस,
ए पीडित रोएर आयो भन्दैमा नबुझिकन अन्धधुन्द आँखा बन्द गरेर अनि के पिट्न जानु भने के तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बुझेर जाने भन्दैछु त, ढिलो होला, 2 दिन ढिलो होला, तर सिस्टमले जानु न, सिस्टमले जानु पर्यो, सिस्टम हुनु पर्यो जे कुराको पनि।
उसको कुरै बुझिँदैन, त्यो पीडितको कुरै बुझिँदैन। उहाँ एउटा काम भन्ने हुन्छ, उहाँ गएर अर्को काम गर्छ, अर्को काम गरेर आउँछ अनि फर्केर आउँछ।
के सिकाएको यो अभियन्ताहरूले काम सरकारमा बस्यो भने के गर्छ त? यही हो नीति नियम, यही हो। सुरुमै के गरेको यो होइन? सरकारमा बस्यो भने के गर्छ? नीति नियम पहिलादेखि अहिले अभियन्ता भएदेखि नै नीति नियममा बस्नु पर्यो, सिस्टममा जानु पर्यो नि त पछिसम्म। अनि म देश चलाउँछु, म यो गर्छु भनेर मुखले भनेर हुन्छ? एउटा मेन पावरमा त आज त्यत्रो चाहिँ नि बदनामी आइसक्यो भनेपछि सिस्टमले जानु न, सिस्टमले गएपछि हुन पर्यो नि त। यो त के गरेको, मुखले एउटा कुरा कामले एउटा कुरा भयो।
अन्त्यमा आम दर्शकलाई के भन्न चाहनुहुन्छ? अब हेमराजजीहरूलाई चाहिँ अब यो रोक्नुपर्छ, यो काम अब गर्नु हुँदैन, यसरी नजानुहोस् भनेर।
म कसैलाई केही पनि भन्दिनँ, म भनिहालेँ नि, म सरकारको एकदमै निकायको मान्छे पनि होइन होइन। म पनि एउटा दिन दुखीको आवाज बोलेर हिँड्ने र आवाज सुनेको भरमा कुरा गरेर हिँड्ने, म जे हो त्यही जे बोल्छु, जे सत्य त्यहीको बारेमा बोल्छु। मलाई त्यस्तो अभियन्ता म हो भनेर म कुनै अभियन्ता पनि होइन। म एउटा सोसल वर्क गर्छु, एउटा सामान्य होइन, एउटा घरको मान्छे हो म। मेरो आफ्नो सामान्य घरको छुट्याएर मसँग बचेको पैसाले म आफ्नो र बाहिर के छ पीडामा परेकोहरूको अहिलेसम्म 1 रुपियाँ 2 रुपियाँ कति सहयोग हुन्छ त्यो गर्दै आएको मान्छे हो। म कुनै अभियन्ता, म कुनै राजनीति कुनै होइन, त्यसमा पनि म होइन। भोलिको दिनमा होइन कसैले मलाई अभियन्ता भनेर रुचाएर मलाई आफ्नो ठाउँ दिनुहुन्छ भने त्यो मेरो छुट्टै कुरा हो। तर म कुनै अभियन्ता म होइन, हेमराजको, ज्ञानेन्द्रको, कसैको, पुण्य सरको, म कसैको पनि ग्रुपमा पनि होइन र म कसैको पनि अभियन्ता पनि होइन। मलाई अभियन्ता प्लिज तपाईँहरूको पत्रकार होइन महोदयहरू, मलाई अभियन्ता, म यो अभियन्ताको मान्छे मलाई नजोडिदिनुहोस् प्लिज। म एकदम जनताको एकदमै मान्छे हो, जनताको दुःख दिन दुखीको आवाज बोल्ने मान्छे हो होइन, र दिन दुखीको कहाँ कस्तो छ त्यो मेरो व्यक्तिगत हिसाबले सहयोग गर्ने मान्छे हो। म त्यति मात्रै भनेर चिनिन चाहन्छु। अबदेखि मलाई त्यो एकदमै अभियन्ता यो त्यो त्यस्तो केही पनि नभन्नु। म आफ्नो तरिकाले चलिरहेको छु, म आफ्नो तरिकाले मलाई गर्न दिनुहोस् होइन। न्याय अन्याय छुट्याएर बोल्छु, काम गर्छु, त्यही नै हो म।
समय र संवादको लागि धेरै धेरै धन्यवाद, समय दिनुभएको छ र आम दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
त्यही हो, मलाई गाली गरेर कमेन्ट चाहिँ नगरिदिनु होला होइन, बुझेर मात्रै यो गर्नु होला। रिस उठ्यो भन्दैमा चाहिँ नि त्यतिखेरै प्रहार गर्नुपर्छ भन्ने छैन। भोलि फेरि बेकार प्रहार गरेछु भने पछि त नपरोस् होइन, बुझेर गर्नुहोस्। भोलिको दिनमा अलि अप्ठ्यारो पर्छ। मैले सबै स्क्रिनसट गरेर एक एक रिपोर्ट राखेको छु।
भनेपछि रमिला कार्कीले साइबर क्राइम गर्न सक्ने सम्भावना छ।
हजुर
रमिला कार्कीले साइबर क्राइम गर्न सक्ने सम्भावना छ।
गर्छु, किनभने मसँग जोडिएको मेरो परिवार हुन्छ। मलाई गर्नुहोस्, मलाई केही फरक पर्दैन, म सहन्छु। तर मसँग जोडिएको मेरो परिवार र मेरो घरले सहन नसक्ला नि त। उनीहरूले सहन नसकेपछि के हुन्छ त भन्दाखेरि मैले साइबर क्राइममा मुद्दा दर्ता गर्नुपर्छ। त्यही कारणले बुझेर मात्रै यो बारेमा चाहिँ नि कमेन्ट गरेर मेरो फोटो उतारेर स्क्रिन के अरे फोटोको मुनि जे पाए त्यही लेख्ने अधिकार कसैलाई पनि छैन। त्यो अधिकार सरकारलाई त छैन भने यो के अरे फ्यानहरूलाई त मेरो बारेमा जसको फ्यान हो त्यसको बारेमा लेख्नुहोस् होइन, मेरो बारेमा टच नगर्नुहोस्। मलाई यो टच गरेको मन पर्दैन। त्यही हो, आफ्नो गरेर खान दिनुहोस्, आफ्नो गर्न दिनुहोस्, आफ्नो मान्छेलाई सम्झाउनुहोस्, आफ्नो अभियन्तालाई सम्झाउनुहोस्।
हस्
मलाई यो बारेमा चाहिँ गाली नगर्नुहोस्, म त्यही भन्छु।
हस्, धन्यवाद, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।